बलिउडका सुपरस्टार सलमान खान पछिल्लो समय फिल्म राधे your most wanted भाइको काममा व्यस्त छन्। उनको फिल्म रिलिजको लागि अन्तिम तयारीमा रहेको छ। यिनै सलमान आफ्नो सुटिङ फ्रेन्चाइज टाइगरको तेस्रो सिरिजको काम पनि गरिरहेका छन्। फिल्मको छायाङ्कन समेत केही सकिसकेको छ भने कोरोना भाइरसले सिर्जित अवस्थाका कारण यसको छायाङ्कन रोकिएको छ। तर अवस्था सामान्य बन्दै गएपछि बाँकी छायाङ्कन गरिनेछ। यिनै सलमानले टाइगरको तेस्रो सिरिज पश्चात आफ्ना मित्र साजिद नाडियाडवालाको फिल्मका लागि समय छुट्याएका छन्। केही समय अगाडि सलमानले नै उक्त फिल्मको घोषणा गरेका थिए। कभी ईद कभी दिवाली घोषणा गरिएको थियो, जसको निर्देशन फरहाद साजमीले गर्दैछन् भने यसको लेखन साजिद नाडियाडवालाको रहेको छ। तर यति बेला फिल्मको नाम परिवर्तन हुने भएको छ। फिल्मको नाम भाइजान राख्ने निर्णय साजिदले लिएका छन्। सलमानका नजिकका साथी भएकाले उनले सलमानलाई कन्भिन्स गरिरहेका छन्, किनकि सलमानले प्राय फिल्मको नाम परिवर्तन गर्ने गरेका छैनन्। यस फिल्ममा पनि उनी घोषित टाइटलमै अडिग छन्। यद्यपि सलमानको व्यक्तित्व अनुसार भाइजान शीर्षक सुहाउने निष्कर्ष साजिदको छ। साजिद नाडियाडवालाको ब्यानरमा फिल्म बन्नेछ। बलिउडका सुपरस्टार सलमान खान पछिल्लो समय फिल्म राधे your most wanted भाइको काममा व्यस्त छन्। उनको फिल्म रिलिजको लागि अन्तिम तयारीमा रहेको छ। यिनै सलमान आफ्नो सुटिङ फ्रेन्चाइज टाइगरको तेस्रो सिरिजको काम पनि गरिरहेका छन्। फिल्मको छायाङ्कन समेत केही सकिसकेको छ भने कोरोना भाइरसले सिर्जित अवस्थाका कारण यसको छायाङ्कन रोकिएको छ। तर अवस्था सामान्य बन्दै गएपछि बाँकी छायाङ्कन गरिनेछ। यिनै सलमानले टाइगरको तेस्रो सिरिज पश्चात आफ्ना मित्र साजिद नाडियाडवालाको फिल्मका लागि समय छुट्याएका छन्। केही समय अगाडि सलमानले नै उक्त फिल्मको घोषणा गरेका थिए। कभी ईद कभी दिवाली घोषणा गरिएको थियो, जसको निर्देशन फरहाद साजमीले गर्दैछन् भने यसको लेखन साजिद नाडियाडवालाको रहेको छ। तर यति बेला फिल्मको नाम परिवर्तन हुने भएको छ। फिल्मको नाम भाइजान राख्ने निर्णय साजिदले लिएका छन्। सलमानका नजिकका साथी भएकाले उनले सलमानलाई कन्भिन्स गरिरहेका छन्, किनकि सलमानले प्राय फिल्मको नाम परिवर्तन गर्ने गरेका छैनन्। यस फिल्ममा पनि उनी घोषित टाइटलमै अडिग छन्। यद्यपि सलमानको व्यक्तित्व अनुसार भाइजान शीर्षक सुहाउने निष्कर्ष साजिदको छ। साजिद नाडियाडवालाको ब्यानरमा फिल्म बन्नेछ। अभिनेता सलमान खानले आफ्नो फिल्म राधे your most wanted भाइलाई ईदमा रिलिज गर्दैछन्। सलमानले केही समय अगाडि सामाजिक सञ्जालमा घोषणा गरेर ईदमा फिल्म ल्याउने जानकारी दिएसँगै विभिन्न टीका टिप्पणी पनि सुरु भइसकेको थियो। पछिल्लो समय फिल्मको गीत संगीत र ट्रेलर सार्वजनिक भइसकेको छ। ट्रेलर पश्चात फिल्मको 3 गीतलाई समेत सार्वजनिक गरिसकेको छ। हालै मात्र फिल्मको टाइटल ट्र्याक पनि सार्वजनिक गरिएको छ। तर केही दिन यता भारतमा कोरोना भाइरसको संक्रमण बढिरहेका कारण र केही राज्यमा लकडाउन सँगसँगै भयावह अवस्था भएका कारण सलमान खानले यस बेलामा फिल्म रिलिज गर्न लागेपछि केही विरोध पनि भइरहेका छन्। केहीले उनलाई यो समयमा मनोरञ्जन दिएको भन्दै धन्यवाद दिइरहेका छन् भने केहीले उनलाई यस्तो बेला पनि फिल्म रिलिज गर्ने भन्दै विरोध पनि गरिरहेका छन्। उनको फिल्म रिलिज हुँदै गर्दा मिश्रित प्रतिक्रिया सामाजिक सञ्जालमा देख्न सकिन्छ। पछिल्लो समय भारतका केही प्रान्तमा कोरोना भाइरसको दोस्रो लहर निकै आक्रामक रूपमा अगाडि बढिरहेका कारण पनि सलमानको फिल्म आउन लागेको हुँदा यस्तो विरोध भएको हुन सक्छ। यद्यपि सलमानले आफूले बोले अनुसार नै फिल्मलाई रिलिज गर्न लागेको बताएका छन्। उनले हल खुलेका प्रान्तमा हलमा गएर फिल्म हेर्न र अन्य स्थानमा ओटिटीबाट फिल्म हेर्नका लागि आग्रह गरेका छन्। फिल्ममा सलमानसँगै रणदीप हुडा, दिशा पाटनी, ज्याकी श्राफ लगायतका कलाकारको अभिनय रहेको छ। फिल्मलाई प्रभु देवाले निर्देशन गरेका हुन्। सलमानको यो फिल्मलाई दर्शकले कसरी लिन्छन् अथवा फिल्म रिलिज भइसकेपछि कस्तो प्रतिक्रिया पाउँछ, यो त समयले नै बताउनेछ। तपाई भने सलमानको राधे हेर्न कतिको उत्सुक हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुनेछ।
सलमान खानले आफ्नो फिल्म राधे your most wanted भाइलाई ईदमा रिलिज गर्दैछन्। सलमानले केही समय अगाडि सामाजिक सञ्जालमा घोषणा गरेर ईदमा फिल्म ल्याउने जानकारी दिएसँगै विभिन्न टीका टिप्पणी पनि सुरु भइसकेको थियो। पछिल्लो समय फिल्मको गीत संगीत र ट्रेलर सार्वजनिक भइसकेको छ। ट्रेलर पश्चात फिल्मको 3 गीतलाई समेत सार्वजनिक गरिसकेको छ। हालै मात्र फिल्मको टाइटल ट्र्याक पनि सार्वजनिक गरिएको छ। तर केही दिन यता भारतमा कोरोना भाइरसको संक्रमण बढिरहेका कारण र केही राज्यमा लकडाउन सँगसँगै भयावह अवस्था भएका कारण सलमान खानले यस बेलामा फिल्म रिलिज गर्न लागेपछि केही विरोध पनि भइरहेका छन्। केहीले उनलाई यो समयमा मनोरञ्जन दिएको भन्दै धन्यवाद दिइरहेका छन् भने केहीले उनलाई यस्तो बेला पनि फिल्म रिलिज गर्ने भन्दै विरोध पनि गरिरहेका छन्। उनको फिल्म रिलिज हुँदै गर्दा मिश्रित प्रतिक्रिया सामाजिक सञ्जालमा देख्न सकिन्छ। पछिल्लो समय भारतका केही प्रान्तमा कोरोना भाइरसको दोस्रो लहर निकै आक्रामक रूपमा अगाडि बढिरहेका कारण पनि सलमानको फिल्म आउन लागेको हुँदा यस्तो विरोध भएको हुन सक्छ। यद्यपि सलमानले आफूले बोले अनुसार नै फिल्मलाई रिलिज गर्न लागेको बताएका छन्। उनले हल खुलेका प्रान्तमा हलमा गएर फिल्म हेर्न र अन्य स्थानमा ओटिटीबाट फिल्म हेर्नका लागि आग्रह गरेका छन्। फिल्ममा सलमानसँगै रणदीप हुडा, दिशा पाटनी, ज्याकी श्राफ लगायतका कलाकारको अभिनय रहेको छ। फिल्मलाई प्रभु देवाले निर्देशन गरेका हुन्। सलमानको यो फिल्मलाई दर्शकले कसरी लिन्छन् अथवा फिल्म रिलिज भइसकेपछि कस्तो प्रतिक्रिया पाउँछ, यो त समयले नै बताउनेछ। तपाई भने सलमानको राधे हेर्न कतिको उत्सुक हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुनेछ।